महिलाहरूलाई आत्मनिर्भर बनाउने र रोजमूलक तालिम।
हामीले एउटै उद्देश्य लिएर हिँडेका हुन्छौँ यस सहकारीमा, र सहकारीको मेरुदण्ड भनेकै सदस्यहरू हो।
सहकारीले जुन एउटा जनताको घर दैलोमा, आँगनमा, टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा जुन किसिमको सेवा र सुविधाहरू दिँदै आइरहेको छ।
20,000 ऋण पाउनलाई धेरै हामीलाई गाह्रो थियो। यो हामी सबैले भोगेको कुरा हो। तर आज सहकारीले गर्दा।
तथा चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारीको अध्यक्ष तथा आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनु हुनका लागि कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया तालीले स्वागत गरिदिनु होला। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बराह क्षेत्र नगरपालिकाका उपमेयर श्री कमला मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि राष्ट्रिय सहकारी ब्याङ्क धरानका सम्झना दाहालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बचत सङ्घ इटहरीका प्रतिनिधिज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला बचत सङ्घ इनरुवाका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बराह क्षेत्र नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री आशाराम चौधरीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मुनबिम स्कुलको सञ्चालक तथा यसै संस्थालाई अगाडि बढाउनका लागि धेरै लामो समयदेखि अहोरात्र खटेर यस संस्थालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि सहयोग गर्नुहुने मुनबिम स्कुलका सञ्चालक राजेन्द्र निरौलाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिना कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजदीप लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राजु अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जगत बहादुर कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेड क्रस सोसाइटी उपशाखा भरोलका प्रतिनिधि उत्तम शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ब्याज वितरण गरिदिनु हुनका लागि पुष्पा राईज्यूलाई र धनमाया बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहण गर्ने क्रममा हामी थाती राख्दै कार्यक्रमलाई अब अगाडि बढाउने जमर्को रहन्छौँ। कार्यक्रम सँगसँगै यहाँहरूलाई हामीले के जानकारी गराइरहेका छौँ भने सम्पूर्ण आफ्नो समूहको एक एकजना अध्यक्ष अथवा एक एकजना व्यक्ति गएर अगाडिबाट लाइनबद्ध रूपमा त्यहाँ क्रमिक रूपमा गरिदिनु भए हामीलाई पनि कार्यक्रम अगाडि बढाउनका लागि सहज हुन्थ्यो भन्ने हामी आशा राख्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको हाम्रो कार्यक्रम अगाडि बढाउने क्रममा दीप प्रज्वलन कार्यक्रमलाई राखेका छौँ। दीप प्रज्वलन कार्यक्रमलाई समुद्घाटन गर्नका लागि बराह क्षेत्र नगरपालिकाका उपमेयर तथा आजको यसै कार्यक्रमको प्रमुख अतिथिज्यूलाई कमला मगरज्यूबाट हामी आजको यस दीप प्रज्वलन कार्यक्रम उद्घाटन गर्ने क्रम।
नियमित बचत गरी सुखी भविष्यको निर्माण गरौँ। सहकारी ऐन 2048 अनुसार स्थापित चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बरा क्षेत्र नपा, साबिक भरोल 5 सुनसरी, स्थापना 2055, 21औं वार्षिक साधारण सभा 2076, मिति 2076 पौष 28 गते सोमबार। हस्त धन्यवाद।
राष्ट्रगान गीतले हामी सबै यथास्थानबाटै उठेरै राष्ट्रगान गीतबाट हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र कार्यक्रमलाई अगाडि बढाउँदै समूहगान गाइदिनु हुनका लागि हाम्रो यसै चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारीको प्रतिनिधिज्यू तीनजना हुनुहुन्छ। जर्जिना कार्कीज्यू, वनमाया दाहालज्यू, मिना कटुवालज्यूलाई समूहगान गाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
विश्वास गर्छौँ। महिला पुरुष एक भई समूहमा जुट्छौँ। एक्लै एक्लै भएर नै सधैँ पछि पर्यौँ, समूहमा मिली अब आय आर्जन गरौँ। सानो सुखी परिवार सफा सुग्घर राख्छौँ, आफ्नै स्रोत र साधनको परिचालन गर्छौँ। ज्ञान बिरुवा लगाउँछौँ, उन्नत कृषि गर्छौँ, ज्ञान सिप बढाएर व्यवसाय गर्छौँ, फजुल खर्च घटाएर बचत गर्ने गर्छौँ, आफ्नै संस्था विकास गरी स्वाभिमानी बन्छौँ, स्वाभिमानी बन्छौँ, स्वाभिमानी बन्छौँ।
स्वागत मन्तव्य राखिदिनु हुनका लागि सञ्चालकको सचिव मिना कटुवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभाका सभा प्रमुखज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै सम्पूर्ण सङ्घ संस्थाबाट वाडाबाट आउनुभएका अतिथिज्यूहरू, सल्लाहकार समितिज्यूहरू, सञ्चालक समितिज्यूहरू, लेखा समिति, ऋण समिति पदाधिकारीज्यूहरू, साथै यस संस्थामा खटिरहनुभएका कर्मचारी ज्यूहरू र हाम्रा यस सहकारीका सेयर सदस्य आमा दिदी बहिनीहरूलाई पनि म यस आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामीले कैयौँ कामहरूलाई खाती राख्दै बिहानको हतार हतारमा हाम्रो आज भनेको हाम्रो सहकारीको वर्षभरिको आय व्यय के भयो त, संस्था कसरी चलिरहेछ भन्ने कुराको आज तपाईँहरूले जानकारी लिनुहुनेछ र यो कार्यक्रम सम्पन्न नहुन्जेलसम्मको लागि बसिदिनु हुनेछ, सुनिदिनु हुनेछ भन्ने आशा राखेको छु। र हाम्रो टाढाबाट आउनुभएका, टाढा टाढादेखि आउनुभएका सम्पूर्ण सेयर सदस्यहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा र आएर कार्यक्रम सफल पारिदिनु भएकोमा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। त्यसै गरी हामी अतिथि आसन ग्रहण गर्ने क्रम जारी नै राखेका छौँ। अतिथि आसन ग्रहण गर्ने क्रममा जगतबहादुर कार्कीज्यू सल्लाहकार समितिका सदस्य हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि बराह क्षेत्र नगरपालिकाका उपमेयर प्रमुख अतिथिज्यू कमला मगरज्यू, विशिष्ट अतिथिज्यूहरू, वडा नम्बर 3 का वडा अध्यक्ष रुद्र दाहालज्यू, 4 नम्बर वडाका वडा अध्यक्षज्यू आशाराम चौधरीज्यू, सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस सामुदायिक संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू लगायत सम्पूर्ण आजको यस सभामा उपस्थित, गरिमामय सभामा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, विनायक कृषि सहकारी संस्थाको तर्फबाट न्यानो सहकारी अभिवादन टक्र्याउन चाहन्छु। आज तपाईहरूको यो 21औं वार्षिक साधारण सभामा आइपुग्दा र मलाई पनि केही बोल्ने मौका दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। विभिन्न ठाउँमा छरिएर रहेका पुँजीलाई एकट्ठा गरी आज सहकारीको माध्यमबाट देशको आर्थिक विकास, आम जनताको आर्थिक विकास, सामाजिक विकास अगाडि बढिरहेको सर्वविदितै छ। किनभने देशमा प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा तपाई हाम्रो जीवन स्तर पनि केही फरक हुँदै आइरहेको सबैलाई सर्वविदितै छ। र हामी आज यस गरिमामय सभामा उपस्थित भएर यस सहकारी संस्थाको वर्षभरि भएका गतिविधिहरू, संस्थाका आय व्ययहरू के कस्ता छन्, कसरी सञ्चालन भइरहेको छ भन्ने कुरामा तपाईहरूलाई भएको होला। यो खुल्ला सत्रपछि बन्द सत्रमा रहेर तपाईहरूका आफ्ना जिज्ञासाहरू राखेर तपाईहरूले आजको यो सभा व्यवस्थित हर्ष उल्लासका साथ गर्नुहुनेछ भन्ने पनि पूर्ण आशामा छु। वास्तवमा आज सहकारीले गर्दा हाम्रो देशमा पनि केही फरक आउँदै गइरहेको छ। हामीले विभिन्न साहु महाजनसँग 5 रुपियाँसम्म ब्याज हालेर ऋण काट्नु पर्थ्यो। ब्याङ्कहरूमा ऋण खान जाँदा महिनौ धाउँदा पनि 20,000 ऋण पाउनलाई धेरै हामीलाई गाह्रो थियो। यो हामी सबैले भोगेको कुरा हो। तर आज सहकारीले गर्दा प्रत्येक गाउँ गाउँ टोल टोलमा सहकारीले गर्दा आज हामीलाई 2-4 लाख ऋण लिनको लागि सजिलैसँग हामी उपलब्ध भइरहेको छ। यसलाई अझ व्यवस्थित बनाउँदै लैजानु पर्नेमा पनि आवश्यकता छ। होलान् केही सहकारीले गलत काम गरेका, तर पनि वास्तवमा सहकारीले गर्दा आज देशमा लगभग 34,000 सहकारीहरू स्थापना छन्। केही सहकारीहरू निष्क्रिय पनि बसेका छन्। अहिले सरकारको पनि के छ भने सहकारीहरूलाई मर्ज गर्ने अरे। वास्तवमा मलाई चाहिँ के लाग्छ भने वास्तवमा यो सहकारीहरूलाई अझै बढाएर अझै विकास गरेर लगे मात्र यो देशको आर्थिक विकास हुन्छ भन्नेमा मेरो जोड छ।
अहिले सहकारीको माध्यमबाट घर घरमा सबैले सेवा सुविधा पाउनु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, यस गरिमामय सभामा उपस्थित सम्पूर्णलाई म के भन्न चाहन्छु भने बैंक सहकारी फरक चिज हो। कारोबार वित्तीय कारोबार हुन्छ, तर पनि तपाई हामीले सहकारीमै कारोबार गर्नुपर्छ। यो तपाई हाम्रै लागि हो। ब्याङ्कमा कारोबार गर्दा हुन लाग्ला ब्याङ्कलाई, तर पनि हामीले सहकारीमा बचत गरौँ, यहीँबाट ऋण खाउँ, यहाँबाट आएको मुनाफा तपाई हाम्रै हो, कसैले लाँदैन। तर ब्याङ्कमा कारोबार गर्नुभयो भने ब्याङ्क भनेको नाफामुखी हो, नाफा कमाउन आएको हो, त्यो केही व्यक्तिद्वारा सञ्चालित हुन्छ। तर सहकारी आम प्रजातान्त्रिक पद्धतिबाट, लोकतान्त्रिक पद्धतिबाट सञ्चालन भएको सहकारी संस्थाहरू हुन्, जो भोलि तपाई हामीले नै आफै नेतृत्व गरेर हिँड्न सक्ने सहकारी संस्था हो। तर ब्याङ्क त्यस्तो संस्था होइन। त्यसैले अब सहकारीलाई अझ व्यवस्थित गर्दै, सबैको हातेमालो गर्दै एकजुट भएर लाग्यौँ भने हाम्रो सहकारीबाट देशमा अहिले लगभग तेस्रो अङ्गको रूपमा स्थापना भइसकेको छ। हाम्रो देशको एउटा साँच्चै गरिब जनताको उन्नति र प्रगति गरेको छ त सहकारीले गरेको छ। बाँकी हामी जति कुरा जति गफ गरे पनि यो सहकारी माध्यमले आज हामी सम्पन्न हुँदै गएका छौँ। हाम्रो जीवनस्तर माथि बढ्दै गइरहेको छ। त्यस कारणले सबै सम्पूर्ण महानुभावलाई के भन्न चाहन्छु भने सहकारी सकिन्छ एउटा सहकारीमा बसौँ। विषयगत सहकारीहरू छन्, एउटा सहकारीहरूमा बसेर राम्ररी व्यवसाय गर्नुभयो भने तपाईलाई सहकारीले पनि राम्रो उपलब्धि गर्छ। सम्पूर्ण महानुभावहरूलाई आजको यस गरिमामय साधारण सभा हर्ष उल्लासका साथ सम्पन्न होस्। अन्तिमसम्म सबैजना बसेर आजको सभा सम्पन्न होस् भन्दै अब वक्ताहरू पछि धेरै हुनुहुन्छ, मेरा आफ्ना विचारहरू यहीँ राख्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। जय सहकारी, धन्यवाद।
शुभकामना मन्तव्य राख्ने क्रममा बराह क्षेत्र नगरपालिका वडा नम्बर 4 का वडाध्यक्षज्यू आशाराम चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सामुदायिक बचत तथा ऋण सहकारी संस्था बाह्र क्षेत्र 5 का साधारण सभाका अध्यक्ष महोदय, त्यसैगरी आजका प्रमुख अतिथि बाह्र क्षेत्र नगरपालिकाका उपप्रमुख कमला मगरज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावहरू, सुरक्षा निकायका सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू र यस चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्था लीका विभिन्न तह र तब्कामा रहनुहुने पदाधिकारीज्यूहरू, उपस्थित शेर सदस्य महानुभावहरू, योभन्दा अगाडिको वक्ता साथीले सहकारीको बारेमा धेरै गहकिला कुराहरू पस्केर गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म धेरै लामो कुरा गर्न चाहन्न। सहकारीले जुन एउटा जनताको घर दैलोमा, आँगनमा, टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा जुन किसिमको सेवा र सुविधाहरू दिँदै आइरहेको छ त्यो अति नै सराहनीय छ। सहकारीले देशको अर्थतन्त्रको हिसाबमा तेस्रो अङ्गको रूपमा स्थापित भइसकेको सहकारीले जनताको आर्थिक स्थिति उठाउनको लागि जुन सहकारीले सेवा सुविधा दिइरहेको छ त्यो आफैमा पनि महत्त्वपूर्ण नै छ। त्यसले गर्दाखेरि हामी जति पनि सहकारी कर्मीहरू छौँ र जति पनि सहकारीमा आबद्ध महानुभावहरू हुनुहुन्छ, हामी एक गट्ठा भएर र आफ्नो तह र तब्काबाट यो सहकारीलाई अझ अहिलेको स्तरबाट माथि उकास्नको लागि तपाईँ हाम्रो ठुलो महत्त्वपूर्ण भूमिका रहनेछ। त्यसले गर्दाखेरि हामीले जुन किसिमले सहकारीबाट सेवा र सुविधाहरू पाइरहेछौँ, सरल र सहज तरिकाले ऋण उपलब्ध हामीले गरिरहेका छौँ, पाइरहेका छौँ, त्यो अवश्य पनि अरू कुनै संस्थाहरूले सहज तरिकाले ऋण उपलब्ध गराउँदैन भन्ने मलाई लागेको छ। र म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु कि हामीले आफ्ना कुनै व्यवसाय सञ्चालन गर्नको लागि र कुनै नयाँ काम गर्नको लागि, कुनै व्यवसाय गर्नको लागि सहज तरिकाले सुलभ ब्याज दरमा ऋण उपलब्ध पाउँछौँ भने त्यो एउटा सहकारीको माध्यमबाट हामीले सहज र सरल तरिकाले नै पाउँछौँ। र यहाँहरूले जुन किसिमले अहिले यो चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले जुन जनताको घर दैलोमा, जनताको आँगनमा, टोल टोलमा सेवा दिइराख्नु भएको छ र यसलाई अझ आउँदा दिनहरूमा सरल र सुलभ तरिकाले सेवा दिनुहुनेछ र जनताको समस्या, जनताले माग गरेका ऋणहरू सुलभ तरिकाले सरल ब्याज दरमा लागू गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। को कामना गर्दै मेरो छोटो भनाइ यहीँ त गर्न चाहन्छु र बिदा पनि माग्न चाहन्छु। धन्यवाद।
उहाँलाई हामी मायाको चिनोसहित यहाँबाट बिदा गर्नेछौँ। मायाको चिनो लिइदिनका लागि विशिष्ट अतिथिमा आमन्त्रण वडा नम्बर 4 का अध्यक्षज्यू आशाराम चौधरीज्यू र राम्रो किस्ता तिर्ने तथा राम्रो बचत गर्ने महानुभावहरू 10 जनालाई सम्मान कार्यक्रम रहेको छ। हामीले पहिलो चरणमा 5 जनालाई सम्मान कार्यक्रम रहेको छ, त्यो वाचन गर्नेछु। उहाँहरू सरासरी अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई सम्मान वितरण गरिदिनु हुनका लागि पार्वती बस्नेत, धनपुरीबाट गङ्गिया चौधरी, सयपत्रीबाट मैना विष्ट, इक्राईबाट इन्दिरा काफ्ले, सृजनशीलबाट भीममाया बस्नेत, उहाँहरू 5 जना कृपया अगाडि आइदिनु होला। फुलमाया तामाङ, उषा किरणबाट टुनी चौधरी, लक्ष्मीपुरबाट अनारदेवी ठाकुर, धनपुरीबाट गङ्गिया चौधरी। सम्पूर्ण उपस्थित महानुभावहरूले तालीले कृपया उहाँहरूलाई स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैजना यतै आउनु त। अब पालै पालो दिएको भए हुन्थ्यो, अब एकैचोटि आमा पनि यता बोलाउनु न।
कृपया तालीले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु।
ताली बजाउँ है, ताली बजाउँ।
पुरस्कृत हुनुभएकोमा
समूहका वृद्ध आमाहरू हुनुहुन्छ अलिक उमेर भएकाहरू।
ए उहाँ संस्थामा काम गरेर पुरस्कृत हुनुभयो। आगामी दिनमा अझै।
आफ्नो भविष्यलाई दीर्घकाल रूपमा अगाडि बढाउँदै संस्थालाई पनि उजागर गर्ने क्रम उहाँहरूको जारी राख्दै हामीले यस्तै यस्तै सम्मान कार्यक्रम फेरि पूर्ण दिनहरूमा पनि राख्ने क्रम रहेको छ। त्यसै गरी हामीले शुभकामना मन्तव्य नै अगाडि बढाउने क्रम जारी रहेको छ। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सल्लाहकारबाट हुनुहुन्छ राजदीप लामाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
21औं साधारण सभाका सभा अध्यक्षज्यू, हिजोको साबिक भरुल गाविसमा साँच्चै भन्नुपर्दा यो पहिलो सहकारी संस्था हो जति बेला आइसिडीको नामले यो संस्था सञ्चालन भएको यहाँहरू सबैलाई विविधै थाहा छ। यो रुपियाँ रुपियाँ गरेर अहिलेका चलन चल्तीका व्यवसाय गर्ने सहकारीहरू पनि छन् यहाँ। हुन त यो राष्ट्रको तेस्रो खम्बा भनेर भनिन्छ सहकारीलाई, वित्तीय संस्थाहरूलाई, तर यहाँ 50,000, 1 लाख, 25,000 जम्मा गरेर खोलिएको यो सहकारी संस्था होइन। यो संस्था भनेको एक एक रुपियाँ तपाईँहरूको हरेक घर व्यवहारबाट गरेर उब्रिएका अथवा उबारिएका एक एक रुपियाँहरूबाट तपाईँहरूले जम्मा गरेर बनेको यो संस्था आज करोडौँ करोड रुपियाँमा र धेरैभन्दा धेरै महिलाहरूको उपस्थितिमा यो संस्था आज स्थापित भएकोमा यहाँहरू सबैलाई मेरो तर्फबाट र म यो सल्लाहकार सदस्यको तर्फबाट पनि यहाँहरूलाई जय सहकारी भन्न चाहन्छु। जय सहकारी! होइन, मानेन, जय सहकारी। धन्यवाद। यसरी निर्माण भएको यो सहकारी आज 21 वर्ष पुग्दै गर्दा तपाईहरूलाई विभिन्न रूपले यसले केही तालिमहरू पनि दिएको मैले थाहा पाएको छु, केही कटिङहरू पनि गराएको मैले जानकारीमा आएको छ र घर घरमा गएर, गाउँ गाउँमा गएर विभिन्न किसिमका विभिन्न महिला समुदायबाट समिति बनाएर आँगन आँगनमा तपाईहरूलाई यो संस्थाले आज आर्थिक रूपले सहयोग पुर्याएको कुरा पनि सबैलाई विविधै थाहा छ। यसरी चलेको यो सहकारीमा तपाईहरूले सधैँ निरन्तरता साथ दिनुहोस्, अगाडि बढाउनुहोस्। यो प्रक्रियागत रूपले अघि बढेको छ, लोकतान्त्रिक ढङ्गको सहकारी बनेको छ, यहाँ महिला दिदीबहिनीहरूको सहभागिता रहेको छ। त्यसैले यो संस्था कसको भन्दा तपाईँ महिला दिदीबहिनीहरूको, विशेषतः तपाईँहरूकै हो। त्यसैले यो संस्थामा समय सापेक्ष परिवर्तनहरू पनि हुने गर्छन्, जान्छ। तर अहिलेसम्म देखिएको सहकारीहरूमा खालि पैसा बचत गर्ने अनि पैसा ऋण लिने अनि चल्ने मात्र होइन। अब यो संस्थाले बिस्तारै केही अवेरनेसका कुराहरू पनि, केही चेतनाका कुराहरू पनि, केही हिंसाका कुराहरूलाई पनि, केही आर्थिक उपलब्धि र सृजनात्मक, रचनात्मक र सिपमूलक तालिमहरू पनि अब यो संस्थाले दिएर अब रोजगारमूलक पनि यो संस्थाले बनाओस् र यसरी नै अघि बढिरहोस्। अगाडि प्रगतिमय भएको अझै पनि हामी देखिरहन पाऊँ।
सल्लाहकारको भूमिकामा रहेर सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले सम्मान, उहाँहरू सञ्चालक हुनुहुँदो रहेछ, मैले सल्लाहकार भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सञ्चालकको रूपमा रहेर लामो समयसम्म सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले सम्मान कार्यक्रम रहेको छ। कृपया 5 जनाको हामी नाम बोलाउन गएका छौँ। पूर्व सञ्चालक मैना विष्ट, सरी इन्दिरा काफ्ले पूर्व सञ्चालक, कमला विष्ट पूर्व सञ्चालक, सीता थापा पूर्व सञ्चालक, कृपया अगाडि आइदिनु होला। 2070-71 देखि 73-74 सम्म सञ्चालक समिति सदस्य पदमा रही अहोरात्र लागि परी संस्थालाई आफ्नो अतुलनीय समय
सुम्पिँदै संस्थाका हरेक क्रियाकलापमा सहयोग गर्नुहुने बरा क्षेत्र नगरपालिका सुनसरी निवासी तपाईँ श्री पार्वती कार्कीज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। साथै तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ।
दिदी यो लगाइदिनु। कमला विष्ट।
कमला विष्ट कृपया ताली बजाइदिनु होला सम्पूर्ण। उहाँलाई पनि तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी वक्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु कमला विष्टज्यू। उहाँलाई स्वागत गरिदिनु होला।
चन्द्रमा सहकारी संस्थाका 21औं साधारण सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आज 21औं साधारण सभामा आइपुग्दा यो संस्थाको स्थापना कालदेखि आजसम्म लामो समय यहाँहरूले यो संस्थामा रहेर यो संस्थाको भलाइका लागि, समाजको भलाइका लागि र आफ्नो घरायसी व्यक्तिगत रूपमा भलाइका लागि यहाँहरूले रुपियाँ रुपियाँ सङ्कलन गरेर मिटिङ बैठक गर्दै यसलाई कसरी अगाडि बढाउने, कसरी फलाउने फुलाउने भन्ने विषयमा यहाँहरूका योगदान रह्यो, यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। यसलाई सधैँभरि सबैले प्रण गरेर, एकैबद्धता व्यक्त गरेर, हाते मालो गरेर यसलाई आगामी दिनहरूमा अझ संस्थालाई बलियो बनाउनका लागि, अझ यसको उत्तरोत्तर प्रगतिको लागि तपाईहरू लागि परिरहनु भएको छ। यसमा ज्यादै ठुलो योगदान रहेकोमा यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। भरोल गाविसमा धेरै सङ्घ संस्थाहरू छन्, सहकारी संस्थाहरू छन्, तथापि पनि एउटा उदाहरणीय रूपमा यो चन्द्रमा सहकारी संस्था रहेको छ। यसमा विशुद्ध महिलाहरू उठेर आर्थिक समृद्धिका लागि, सामाजिक रूपान्तरणका लागि, आफ्नो घरायसी काम काजलाई, व्यवहारलाई धान्नका लागि तपाईहरूले यसमा सेवा गरिरहनु भएको छ। यसबाट प्रतिफल ल्याइरहनु भएको छ। आर्थिक वृद्धि हासिल गर्नका लागि यहाँबाट सहज रूपमा ऋण प्रवाह गरेर पाएर यो संस्थालाई पनि केही दिएर योगदान गरेर आज यति राम्रो भवन, आफ्नै जग्गा, आफ्नै हिसाबबाट अगाडि बढिरहेको छ। यहाँ खचाखच भरिभराउ देखिन्छ, बस्नलाई असहज भएको छ, ठाउँको अलिकति अपुरो भएर साँघुरो भएको महसुस भइरहेको छ। यसलाई आगामी दिनहरूमा कसरी व्यवस्थापन गरेर अगाडि बढ्ने, भावी दिनहरूमा यसलाई कसरी फराकिलो बनाएर लिएर जाने भन्ने सवालमा यहाँहरूको सुझाव रहोस्। कार्य समितिले यसलाई मापदण्ड बनाएर के गर्ने, के गर्दाखेरि आफ्नो भवनमा आफ्नो संस्थाको भवनमा हलभित्र बसेर सबै अटेर सौहार्दपूर्ण वातावरणमा हाम्रा बैठकहरू, साधारण सभाहरू सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा पनि यहाँहरूको सबैको ध्यान केन्द्रित होस्। र म धेरै बोल्दिनँ।
सहकारी संस्थाका व्यवस्थापक कौशिल्या चौधरीज्यूलाई मायाको चिनो वितरण गरिदिनु हुनका लागि र उहाँलाई मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्दै मायाको चिनो वितरण गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू र सभापति कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका 21औं साधारण सभामा सभापति पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, लगायत समितिका पदाधिकारीज्यूहरू, कर्मचारीज्यूहरू, यस संस्थालाई आबद्ध शेर सदस्य हार्दिक स्वागत अभिवादन गर्दछु। उपस्थित महानुभाव, आज हामी संस्थाको 21औं वार्षिक साधारण सभालाई भव्यका साथ सफल पार्न एकजुट भएका छौँ। संस्था लगायत आबद्ध शेर सदस्यमाथि उकास्ने उद्देश्यले सीमित साधन स्रोत केही उपलब्ध हामीले पाएका महसुस गरेका छौँ। सहकारी संस्थाको विकास गर्दै पछाडिएका अल्पसङ्ख्या अति विपन्न वर्ग समुदायमा पहुँच कम रहेका विकास गर्दै लैजानुपर्ने देखिन्छ। संस्थाले आर्थिक तवरले भ्याएसम्म सबै किसिमका अवसर प्रदान गर्दै महिला सशक्तिकरण क्षेत्रलाई माथि उकास्ने विभिन्न कार्यक्रम गर्दै जानुपर्ने देखिन्छ। महिलाहरूलाई आत्मनिर्भर बनाउने र रोजमूलक तालिम, रोजमूलक विभिन्न कार्यक्रम अति आवश्यक रहेको छ। यसै गरी शेर सदस्यहरू शिक्षा, तालिम, सूचना, सहभागितामूलक तालिम, आय आर्जन कार्य, नयाँ अवसरको खोजी गर्दै विभिन्न माध्यमबाट विकास गर्दै लैजानुपर्ने देखिन्छ। आदरणीय शेर सदस्यज्यूहरू, सहकारी यस्तो विषय हो जुन समूहमा छरिएर रहेका साना साना पुँजीलाई परिचालन गर्दै माध्यमबाट एकीकृत गरी पुँजी निर्माणको सहकारी संस्थाले अमूल्य योगदान पुर्याएको छ। सानो सानो पुँजीलाई जिम्मेवारी गरेर लगानी गर्ने विभिन्न सहकारी संस्थाले गर्छ। यसले गर्दा सम्पन्न विपन्न वर्गका बीच अन्य समाजमा समाजवादी अन्तर्त भेदभाव समाजको विकासमा सम्पूर्ण भूमिका खेल्नेछ। त्यसैले सहकारी व्यक्तिको मात्र नभएर सम्पूर्ण शेर सदस्यको हुन सबै मिलिजुली सहकारीमाथि उकास्ने र आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुने अनुरोध गर्दछु। तसर्थ सहकारी संस्था समाज हाम्रो छाप छोड्नुको साथै संस्था उन्नति र विकास अगाडि बढ्न सक्छ। आदरणीय उपस्थित महानुभावहरू, आजको वार्षिक साधारण सभामा 75-76मा भएको कार्य प्रस्तुत गर्न गइरहेको छु। शेर रकम सम्बन्धमा आबद्ध 2075-76 सम्ममा आइपुग्दा गत वर्ष शेर पुँजी रकम 40,62,800 भएको र यस वर्ष शेर पुँजी वृद्धि भई 43,02,700 रकम रहेको जानकारी गराउँछु। बचत निक्षेप सङ्कलन सम्बन्धमा हालसम्म असार मसान्तको 2,40,92,410 रुपियाँ 4 पैसा रहेको छ। ऋण लगानीको हिसाब सम्बन्धमा राष्ट्रिय सहकारी ब्याङ्कबाट ऋण लिएको 18,12,958 र 88 पैसा तिर्नुपर्ने बाँकी देखिन्छ। ऋण लगानी सम्बन्धमा हालसम्म 3,11,95,199 रुपियाँ रहेको देखिन्छ। बैठक सम्बन्धमा संस्थाको सञ्चालक समितिको बैठक 12 पल्ट, लेखा समितिको बैठक 12 पल्ट, ऋण समितिको बैठक 12 पल्ट। आदरणीय उपस्थित महानुभावहरू, यस गरिमामय सभामा आबद्ध 2076-77 को संस्थाको भावी योजना प्रस्तुत गर्न गइरहेको छु। शेर सदस्य शेरता विस्तार गर्ने र पुँजी रकममा वृद्धि गरी ऋण लगानी वृद्धि गर्ने, राष्ट्रिय सहकारी ब्याङ्कसँग ऋण माग गर्ने, लेखा सम्बन्धी विभिन्न तालिम सञ्चालन गर्ने, रोजमुलुक तालिम सञ्चालन गर्ने, बचतमा वृद्धि गर्नुपर्ने प्रस्ताव गर्दछु। अन्त्यमा यस सम्मानीय सभामा अत्यन्तै व्यस्तका बावजुद हामीलाई समय दिएर संस्थाको सफलताको लागि सरसल्लाह सुझाव दिई सभालाई सफल बनाउन सहयोग पुर्याइदिन सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दै जय सहकारी, धन्यवाद।
75-76 को प्रतिवेदन प्रस्तुत गरेर यहाँहरूबाट गइसक्नु भएको छ। त्यसै गरी लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नका लागि यसै हाम्रो चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक रेणुका कटवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहकारी संस्था लिमिटेडको आज 21औं वार्षिक साधारण सभामा पाल्नुभएका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सेयर सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरूप्रति म मेरो गरिमामय हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। आजको यस 21औं साधारण सभामा मैले आय व्यय 2075-76 असार मसान्तसम्मको प्राप्ति र भुक्तानी विवरण तर्फ सुनाउन गइरहेको छु। प्राप्ति विवरण तर्फ गत वर्षको अलिया रकम रहेको छ रु 11,25,975 रुपैयाँ 90 पैसा। गतको बैंक अलिया रहेको थियो 63,939 रुपैयाँ 31 पैसा। सेयर बिक्री रहेको छ 6,84,800 रुपैयाँ। कोष प्राप्त रहेको छ 14,03,968 रुपैयाँ 51 पैसा। निक्षेप प्राप्त 1,52,78,990 रुपैयाँ 1 पैसा। बाहिर ऋण प्राप्त 20 लाख रुपैयाँ रहेको छ। भुक्तानी दिनुपर्ने हिसाब 1,95,100 रुपैयाँ। अन्य दायित्व 1,56,822 रुपैयाँ। ऋण असुली हिसाब रहेको छ 3,40,10,185 रुपैयाँ। पाउनुपर्ने हिसाब रहेको छ 91,256 रुपैयाँ। सम्पत्ति सामान रहेको छ 0, अन्य सम्पत्ति 0। ऋणबाट ब्याज प्राप्त रहेको छ 43,72,272 रुपैयाँ। हर्जना प्राप्त रहेको छ 1,735 रुपैयाँ। ब्याङ्कबाट प्राप्त ब्याज रहेको छ 32,109 रुपैयाँ 87 पैसा। सेवा शुल्कबाट प्राप्त रहेको छ 3,02,645 रुपैयाँ। विविध आम्दानी रहेको छ 1,380 रुपैयाँ। प्रवेश शुल्क रहेको छ 2,900 रुपैयाँ। प्राप्ति विवरणपट्टि जम्मा रकम रहेको छ रु 5,97,24,078 पैसा 60 रुपैयाँ 78 रुपैयाँ 60 पैसा रहेको छ। त्यसै गरी भुक्तानी विवरणपट्टि रहेको छ सेयर पुँजी फिर्ता रु 4,44,900 रुपैयाँ। कोष फिर्ता रहेको छ 2,47,73,07338 रुपैयाँ 88 पैसा रहेको छ। निक्षेप फिर्ता रहेको छ 1,30,10,274 रुपैयाँ। बाहिर ऋण भुक्तानी दिनुपर्ने 2,05,000 2,05,000 2 20,52,931 रुपैयाँ 12 पैसा रहेको छ। अनुदान हिसाब 3,29,762 रुपैयाँ 64 पैसा रहेको छ। भुक्तानी दिनुपर्ने हिसाब 8,01,790 रुपैयाँ रहेको छ। अन्य दायित्व हिसाब 7,79,106 रुपैयाँ रहेको छ। लगानी हिसाब 72,025 रुपैयाँ 99 पैसा रहेको छ। सदस्य ऋण लगानी हिसाब 3,42,44,067 पैसा रहेको छ। पाउनुपर्ने हिसाब 2,958 रुपैयाँ 66 पैसा रहेको छ।
सामान खरिद 0 रुपियाँ, अन्य सम्पत्ति सामान खरिद 0 रुपियाँ, कर्मचारी तलब खर्च 9,63,000, ज्याला खर्च 19,110 रुपियाँ, मसलन्दा खर्च 62,071 रुपियाँ, मर्मत सम्भार खर्च रहेको छ 9,500 रुपियाँ, बचत ब्याज तिरेको रकम रहेको छ 21,02,648 रुपियाँ, ब्याङ्क ऋणको ब्याज तिरेको रकम रहेको छ 2,10,196 रुपियाँ 82 पैसा, ब्याङ्क ऋण प्रक्रियागत रहेको छ 10,500 रुपियाँ, ब्याङ्कको ऋणको सेवा शुल्क रहेको छ रु 20,000 रुपियाँ, निवेदन शुल्क रहेको छ रु 1,000, बैठक भत्ता रहेको छ रु 1,31,150 रुपियाँ। त्यस्तै गरी टेलिफोन तथा नेट महसुल रहेको छ रु 2,800 रुपियाँ, खानेपानी महसुल रहेको छ रु 10,500 रुपियाँ, तालिम खर्च रहेको छ रु 2,705 रुपियाँ, नफा कर खर्च रहेको छ रु 17,458 रुपियाँ, खाजा खर्च रहेको छ रु 49,645 रुपियाँ, विविध खर्च रहेको छ रु 1,54,505 रुपियाँ। त्यस्तै गरी नगद मौजात रहेको छ 2,93,018 रुपियाँ 16 पैसा। त्यस्तै गरी ब्याङ्क मौजात रहेको छ रु 14,49,087 रुपियाँ 33 पैसा। त्यस्तै गरी भुक्तानी विवरणपट्टि जम्मा रकम रहेको छ 5,97,24,078 पैसा 78 रुपियाँ 60 पैसा रहेको छ। त्यस्तै गरी आय व्यय 2075-76 असार मसान्तसम्मको आय व्यय विवरण यस प्रकार रहेको छ। ब्याज प्राप्त चालु वर्ष 42,48,151 रुपियाँ रहेको थियो भने गत वर्ष 42,48,151 रुपियाँ रहेको थियो भने चालु वर्ष रहेको छ रु 43,72,272 रुपियाँ। त्यस्तै गरी चालु ब्याज खर्च गत वर्ष 14,77,504 रुपियाँ रहेको छ भने गत वर्ष रहेको छ भने चालु वर्ष रु 21,02,648 रुपियाँ रहेको छ। त्यस्तै गरी खुद आम्दानी गत वर्ष 27,70,647 रुपियाँ रहेको थियो भने चालु वर्ष रहेको छ 20,59,427 रुपियाँ 18 पैसा। अन्य आम्दानी गत वर्ष 3,52,749 रुपियाँ 33 पैसा रहेको छ भने चालु वर्ष 3,40,769 रुपियाँ 87 पैसा रहेको छ। त्यस्तै गरी सञ्चालन आम्दानी गत वर्ष रहेको छ रु 3,12,000 3,12,31,23,396 रुपियाँ 33 पैसा रहेको छ भने चालु वर्ष रहेको छ रु 24,00,197 रुपियाँ 5 पैसा रहेको छ। त्यस्तै गरी कर्मचारी तलब खर्च गत वर्ष रहेको छ 6,32,500 रुपियाँ रहेको छ भने चालु वर्ष रहेको छ 9,63,000 रुपियाँ। हाँसकटी खर्च गत वर्ष 46,284 रुपियाँ 83 पैसा रहेको छ भने चालु वर्ष 56,297 रुपियाँ 50 पैसा रहेको छ। लेखा परीक्षण खर्च गत वर्ष रु 25,000 रहेको छ भने चालु वर्ष पनि गत लेखा परीक्षण खर्च 25,000 रुपियाँ रहेको छ। अन्य सञ्चालन खर्च गत वर्ष 11,22,443 रुपियाँ 16 पैसा रहेको छ भने चालु वर्ष 4,90,944 रुपियाँ रहेको छ। त्यसै गरी सबित नोक्सानी व्यवसाय आयको सञ्चालन आम्दानी गत वर्ष 12,97,138 रुपियाँ 34 पैसा रहेको छ भने चालु वर्ष 8,34,955 रुपियाँ 55 पैसा रहेको छ। त्यस्तै गरी कर्जा जोखिम व्यवस्था गत वर्ष 3,09,612 रहेको छ भने चालु वर्ष रहेको छ 0 रुपियाँ। अन्य जोखिम कोष फिर्ता तथा व्यवस्था गत वर्ष पनि 0 रहेको छ र चालु वर्ष पनि 0 रहेको छ। सञ्चालन आम्दानी गत वर्ष 9,27,556 रुपियाँ 34 पैसा रहेको छ भने चालु वर्ष 8,64,955 रुपियाँ 55 पैसा रहेको छ। त्यस्तै गरी आयकर आयोगको खुद आम्दानी गत वर्ष 87,526 रुपैयाँ 34 पैसा रहेको छ भने चालु वर्ष 8,64,955 रुपैयाँ 55 पैसा रहेछ। आयकर व्यवस्था छुट्याएको गत वर्ष 97,506 रुपैयाँ थियो भने चालु वर्ष 4,43,247 रुपैयाँ 78 पैसा रहेको छ। आयकर पछिको खुद बचत तथा खुद नाफा रहेको छ गत वर्ष 3,90,020 रुपैयाँ 34 पैसा, चालु वर्ष रहेको छ 8,31,707 रुपैयाँ 77 पैसा। त्यस्तै गरी आय व्यय 2075-76 असार मसान्तसम्मको वसुलात स्थित विवरण पत्र यस प्रकार रहेको छ। दायित्वतर्फ सेयर पुँजी गत वर्ष रहेको छ 40,62,800 रुपैयाँ र चालु वर्ष रहेको छ 43,02,700 रुपैयाँ। कोष पुँजी गत वर्ष रहेको छ 46,68,896 रुपैयाँ 32 पैसा रहेको छ भने चालु वर्ष रहेको छ रु 44,17,233 रुपैयाँ 72 पैसा। निक्षेप हिसाब गत वर्ष 1,91,83,694 रुपैयाँ 39 पैसा रहेको छ भने चालु वर्ष रहेको छ 2,14,52,410 रुपैयाँ 40 पैसा। बाहिर ऋण गत वर्ष रहेको छ 18,65,920 रुपैयाँ रहेको छ भने चालु वर्ष रहेको छ 18,12,958 रुपैयाँ 88 पैसा। त्यस्तै गरी भुक्तानी दिनुपर्ने हिसाब 13 लाख गत वर्ष रहेको छ 13,08,691 रुपैयाँ 26 पैसा रहेको छ भने चालु वर्षको रहेको छ 7,02,001 रुपैयाँ 26 पैसा। अन्य दायित्व हिसाब गत वर्ष रहेको छ 17,72,426 रुपैयाँ 60 पैसा। त्यस्तै गरी चालु वर्ष रहेको छ 12,18,390 रुपैयाँ 38 पैसा। त्यस्तै गरी खुद दायित्व रकम रहेको छ जम्मा रु 3,39,05,694 रुपैयाँ 64 पैसा। त्यस्तै गरी सम्पत्ति विवरणपट्टि रहेको छ नगद मौजात गत वर्ष रहेको छ 11,25,975 रुपैयाँ 90 पैसा। त्यस्तै गरी चालु वर्ष रहेको छ 2,93,018 रुपैयाँ 16 पैसा। त्यस्तै गरी बैंक मौजात रहेको छ गत वर्षको 63,939 रुपैयाँ 31 पैसा। त्यस्तै गरी चालु वर्ष रहेको छ 14,49,087 रुपैयाँ 33 पैसा। लगानी हिसाब गत वर्ष रहेको छ 61,500 रुपैयाँ। त्यस्तै गरी चालु वर्ष रहेको छ 1,33,525 रुपैयाँ 99 पैसा। ऋण लगानी हिसाब गत वर्ष रहेको छ 3,09,61,287 पैसा। त्यस्तै गरी चालु वर्ष रहेको छ 3,11,95,179 रुपैयाँ। पाउनुपर्ने हिसाब गत वर्ष रहेको छ 91,256 रुपैयाँ। चालु वर्ष रहेको छ 2,958 रुपैयाँ 66 पैसा। सम्पत्ति सामान रहेको छ गत वर्ष रु 7,33,861 रुपैयाँ। त्यस्तै गरी चालु वर्ष रहेको छ 6,95,297 रुपैयाँ 25 पैसा। अन्य सम्पत्ति गत वर्ष रहेको छ 1,54,362 रुपैयाँ। त्यस्तै गरी चालु वर्ष रहेको छ 1,36,638 रुपैयाँ 25 पैसा। त्यस्तै गरी कुल सम्पत्ति रकम रहेको छ 3,39,05,694 रुपैयाँ 64 पैसा चालु वर्षको रहेको छ भने गत वर्षको कुल सम्पत्ति रकम रहेको छ 3,31,92,191 रुपैयाँ 21 पैसा। अन्तमा आजको यस एकारी ज्यूहरू तथा सदस्य ज्यूहरू, सल्लाहकार समितिका संयोजक तथा सदस्य।
धन्यवाद व्यवस्थापकज्यूलाई। कोही पनि आउनुभएको छ भने कृपया भित्र आइदिनु हुनला र अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी हामी एक सहकारीमा आबद्ध हुँदै गर्दाखेरि आफ्नो परिवारलाई एउटा समृद्ध बनाउने उद्देश्यले सहकारीसँग आबद्ध भएका हुन्छौँ, ऋण लिन्छौँ, आफ्नो परिवारलाई अगाडि बढाउँछौँ, समृद्ध बनाउँछौँ भन्ने आफ्नो एउटा लक्ष्य रहेको हुन्छ। तर कहिलेकाहीँ हाम्रो एउटा सपना, हाम्रो एउटा समृद्ध परिवार बनाउने सपना कहिलेकाहीँ पुरा नहुन सक्छ। हामी अहिले सिटिजन लाइफ इन्सुरेन्स अहिले हामी 107औँ शाखा विस्तार गर्दै नेपालमा हरेक सहकारीसँग कोर्डिनेसन एउटा समन्वय गरिरहेका छौँ। अब हामी व्यवसाय मात्रै गरेर हुन्न कि हामीले जनतालाई एउटा रेस्पोन्सिबल रूपमा चाहिँ हामीले ऋण बिमा पनि गर्नुपर्छ भनेर हामी अगाडि आएका छौँ। खास भन्यो भने हामीले एउटा ऋण भन्ने बित्तिकै ऋण एक आफैमा जोखिमपूर्ण तत्त्व हो, जसले एउटा परिवारलाई, एउटा समृद्ध परिवारलाई कहिलेकाहीँ रोडमा पनि पुर्याउन सक्छ। त्यसले गर्दाखेरि हामी विभिन्न प्रतिकूल समयलाई, कुनै पनि परिवारको, कुनै पनि ऋणीहरूको प्रतिकूल समयलाई मजबुत बनाउनका लागि त्यो परिवारमा कुनै प्रतिकूल घटना घटेमा हामी त्यो ऋणलाई हामी आफै तिर्नका लागि अथवा हामी कम्पनीबाट मिना स्वरूप हामी आफै त्यसको जिम्मा लिनेछौँ, जसमा हामीले एकदमै मिनिमम, जसरी हामी एउटा सवारी साधनको, बाइकको, बसको अनि त्यस्तै गरी हामी पशु बिमा कार्यक्रमले जुन हामी अगाडि बढिरहेका हुन्छौँ संस्थाहरू, यसमा हामीले चाहिँ विशेष गरी ऋणको बिमा गर्नका लागि अघि बढेका छौँ। एकदमै सानो कस्टमा, एकदमै मिनिमम कस्टमा तपाईँहरूको लाइफलाई एकदम मजबुत गराउन लागि, जुन एउटा परिवारलाई, एउटा ऋणलाई अलिकति मजबुत गराउन लागि प्लस एउटा सहकारलाई पनि अलिक मजबुत होस् भन्नका लागि हामीले यो एउटा अभियान ल्याएका छौँ, जुन अहिले हामी देश दौडामा छौँ। जताततै विशेष गरी पश्चिम क्षेत्रमा यसको चेतना एकदमै विस्तार भएको देखिन्छ, तर पूर्व क्षेत्रमा चाहिँ यो चेतना अलिक अभाव हो कि भन्ने मैले फिल पनि गरेको छु। र यसलाई अबको दिनमा हामीले यो पूर्व क्षेत्रमा पनि एकदमै अगाडि बढाउने कोसिसमा छौँ। इटहरीतिर भर्खरै अहिले विस्तार भइरहेको छ यो अभियान र एकदमै सहकारीले अहिले लागू पनि गरिसक्नु भएको छ। म यहाँभन्दा अगाडि बाह्र क्षेत्र नगरपालिकाका सबै साना किसान सहकारीसँग एक खालको मैले कोर्डिनेसन गरिसकेको छु र उहाँहरूको साथ र मेरो साथले सायद यो अभियान सफल हुने मैले आशा पनि गरेको छु। यसमा एकदमै हामी त्यत्रो हाई कस्टमा अगाडि जाँदैनौँ, एकदमै मिनिमम कस्टमा तपाईँको फ्यामिलीलाई मजबुत गराउने कोसिस गर्नेछौँ र यसको जिम्मा अहिले बाह्र क्षेत्रमा मैले लिएको छु। तपाईँहरू सायद यसप्रति पछि फेरि म यस सहकारीको अन्य मिटिङहरूमा सहभागी भएर सम्पूर्ण कुरा सञ्चालक समितिलाई जानकारी गराउनेछु। र हामीले लिने मिनिमम कस्टबाट एउटा हाम्रो कमिसन भन्ने कुरा छुटिन्छ, जुन पनि फेरि संस्थाकै नाममा रहने भएकोले गर्दाखेरि हामीलाई कुनै पनि फाइदा छैन, मात्रै तपाईँहरूकै सहकारीलाई फाइदा हुने तरिकाले हामी प्रस्तुत भएका छौँ। हामीलाई कुनै पनि फाइदा हुँदैन, मात्रै तपाईँकै फाइदाका लागि प्रस्तुत भएको कारणले गर्दाखेरि सम्पूर्ण सदस्यहरूलाई यसप्रति एकदमै बुझिदिनका लागि, चेतनशील भइदिनका लागि हार्दिक आह्वान गर्दछु। र फेरि पनि यसपछिका यस संस्थाको विभिन्न मिटिङहरूमा उपस्थित हुने बाचाका साथ म यस कार्यक्रमबाट बिदा पनि हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उहाँलाई। यस संस्थामा विशिष्ट अतिथिको रूपमा आज पाल्नुहुने र यस संस्थालाई विभिन्न क्षेत्रबाट अभिभावकको रूपमा सहयोग गर्दै आउनुहुने आदरणीय राजेन्द्र निरौला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
गरिमा, आवश्यकता र महत्त्वमाथि प्रकाश पारिसक्नु भएको छ, त्यतातिर म जान चाहिनँ। वास्तवमै सहकारीले यो गाउँ गाउँमा टोल टोलमा छिरेर चर्को ब्याज र एउटा सामन्ती प्रवृत्तिको अन्त्य गरेको छ। यो वास्तवमा एउटा आर्थिक विकासको एउटा फड्को मान्नुपर्छ यसलाई। र विशेष गरी यो प्रसङ्गमा यो चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारी संस्थाले एउटा ऐतिहासिकता बोकेको कुरा पनि पूर्ववक्ता महानुभावले प्रश्न पारिसक्नु भएको छ। वास्तवमा यो क्षेत्रको यो पहिलो सहकारी संस्था र अर्को महिला आमाहरू दिदीबहिनीहरूको बाहुल्यता रहेको उहाँहरूको समूहले चलाएको संस्था 21 वर्ष पार गरेर आज यो अवस्थामा आउँदा र यति गरिमामय कार्यक्रम सञ्चालन गर्दाखेरि वास्तवमा यो संस्था भनेको महिला सशक्तिकरण, महिला शक्ति, महिला निर्णय र महिला समूहको एउटा परिचायक संस्थाको रूपमा पनि स्थापित भइसकेको छ भन्ने मलाई लागेको छ। र अब यसरी यो संस्थाले सफलता गर्दै जाने क्रममा अझै सफलता प्राप्त गरोस्, यो अझै अगाडि बढ्दै जाओस्, यसले सृजनात्मक कामहरूमा हात हालोस्, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, सरसफाइका क्षेत्रमा, महिला सशक्तिकरणका क्षेत्रमा, महिला हिंसा न्यूनीकरणका क्षेत्रमा, लागु पदार्थ दुर्व्यसन न्यूनीकरणका क्षेत्रमा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्दै जाओस् र यसले आफ्नो उचाइलाई अझै बढाउँदै जाओस्। र यसको लागि एउटा संस्था सफल भएर लाग्नुपर्ने हुन्छ र तर संस्था सफल हुनु भनेको वास्तवमा व्यक्ति सफल हुनु र व्यक्ति सफल हुनका लागि सबैभन्दा पहिलो कुरा उसमा ज्ञान पनि त्यत्रो धेरै महत्त्वपूर्ण हुँदैन अरे क्या एउटा व्यक्ति सफल हुन। सिप पनि त्यत्रो धेरै महत्त्वपूर्ण हुँदैन, रोजीरोटी जुटाउने अवसर दिन्छ। त्यसले गर्दाखेरि हामी जति पनि यो संस्थामा आबद्ध छौँ, हामी आफ्नो तर्फबाट वास्तवमै इमान्दारीका साथ खटेका छौँ भन्ने कुरो यो अहिलेको प्रगतिले पनि देखाइरहेछ र यो प्रगति निरन्तर अगाडि बढ्दै जाओस् शुभकामना दिँदै म मेरो भनाइ यही अन्त्य गर्दछु।
त्यसै गरी अबको हाम्रो कार्यक्रम अन्त्य अन्त्य क्षणमा आइसकेको छ र प्रमुख अतिथिलाई मायाको चिनो कार्यक्रम रहेको छ। मायाको चिनो लिइदिनु हुनका लागि बरा क्षेत्र नगरपालिकाका उपमेयर श्री कमला मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। बावजुद पनि यहाँहरूलाई आज हामीले वार्षिक साधारण सभा कुमारी बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुहुने मिना कार्कीज्यू र वितरण गरिदिनु हुनका लागि प्रमुख अतिथि र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लागि प्रमुख अतिथि र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु र प्रदान गरिदिनु हुनका लागि सभापति र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथि र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नु हुनका लागि सभापतिज्यूलाई र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि र सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनु होला।
यस 21औं वार्षिक साधारण सभा 2075-76 को प्रस्तावहरू यस प्रकार रहेका छन्। प्रस्ताव नम्बर 1, अध्यक्षको प्रतिवेदन सम्बन्धमा, लेखा समितिको प्रतिवेदन सम्बन्धमा, 2075-76 को लेखा लेपको प्रतिवेदन सम्बन्धमा, लेखा परीक्षणको नियुक्ति सम्बन्धमा, सम्मान गर्ने सम्बन्धमा, ऋण लगानी बढाउने सम्बन्धमा, राष्ट्रिय सहकारीमा ऋण माग गर्ने सम्बन्धमा, खाता प्रमाणित गर्ने सम्बन्धमा विविध निर्णयहरू। प्रस्ताव नम्बर 1, माथि छलफल गर्दा आय व्यय 2075-76 को वार्षिक प्रतिवेदन अध्यक्षद्वारा प्रस्तुत गर्नुभएकोमा उक्त प्रतिवेदनलाई सर्वसम्मतबाट पारित गरियो। प्रस्ताव नम्बर 2, माथि छलफल गर्दा लेखा समिति संयोजक श्री कमल कुमारी चौधरीद्वारा प्रस्तुत प्रतिवेदनमाथि छलफल गर्दा उक्त प्रतिवेदनलाई यसै साधारण सभाबाट पारित गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा लेखा परीक्षण अर्जुन एन्ड कम्पनी आय व्यय 2076 75-76मा गरेको लेखा परीक्षणमाथि छलफल गरी उक्त लेखा परीक्षण प्रतिवेदनलाई सर्वसमस्तको अनुमोदन गर्दै जानकारी सहकारी शाखा चक्रहटी सुनसरीलाई दिने निर्णय गरियो। प्रस्ताव नम्बर 4 माथि छलफल गर्दा आगामी आय व्यय 2076-77 को लेखा परीक्षण गर्नका लागि आजको साधारण सभामा प्राप्त निवेदनमाथि छलफल गर्दा प्रमाण पत्र नम्बर 2247 अर्जुन एन्ड कम्पनी श्री अर्जुन कुमार थापालाई पारिश्रमिक रु 25,000 दिने गरी लेखा परीक्षण नियुक्ति गर्ने सर्वसमस्तले निर्णय गरियो। त्यस्तै गरी प्रस्ताव नम्बर 5 मा माथि छलफल गर्दा यस संस्थाका सेयर सदस्यहरूमध्ये तफसिल बमोजिम स्थापना कालदेखिका नियमित बचतकर्ता, अनुशासित र इमान्दार सदस्यहरूलाई सम्मान गर्ने निर्णय गरियो। तफसिल नम्बर 1 फुलमाया तामाङ मिलिजुली विकास समूह, कमला विष्ट सञ्चालक समिति, ठुनी चौधरी उषा किरण विकास समूह, सीता थापा जागरण विकास समूह, अनदेवी ठाकुर लक्ष्मीपुर विकास समूह, इन्दिरा काफ्ले सञ्चालक इक्राई विकास समूह, पार्वती बस्नेत जलदेवी विकास समूह, मैया विष्ट सयपत्री विकास समूह, बिमाया बस्नेत सृजनशील विकास समूह, गङ्गिया चौधरी धनपुरी विकास समूह। त्यस्तै गरी प्रस्ताव नम्बर 6 माथि आगामी आय व्यय 2076-77 सालमा सदस्यहरूलाई सदस्यहरूको बचतको आधारमा बिना धितो रु 1.5 लाखसम्म ऋण लगानी बताउने भनी सर्वसमस्तबाट निर्णय पारित गरियो। प्रस्ताव नम्बर 7 माथि छलफल गर्दा आय व्यय 2076-77 मा सदस्यहरूलाई ऋण असुली गराउनका लागि राष्ट्रिय सहकारी ब्याङ्कबाट ऋण माग गर्ने आवश्यक कागजात पुर्याई राष्ट्रिय सहकारी ब्याङ्कबाट ऋण माग गर्नका लागि भनी सर्वसहमतिबाट निर्णय पारित गरियो। प्रस्ताव नम्बर 8 माथि छलफल गर्दा आजको यस साधारण सभाको निर्णय पुस्तिकामा प्राथमिकता गर्नका लागि तफसिल बमोजिम 14 जना सदस्यलाई छनौट गर्ने भनी सर्वसमस्तको निर्णय पारित गरियो। तफसिल नम्बर 1 मैया बस्नेत, 2 सिर्जना लामिछाने, 3 निर्मला रेग्मी, 4 रञ्जिता अधिकारी, 5 ईश्वरा बस्नेत, 6 धनबत्या धामी, 7 भुलन धामी, 8 आरती चौधरी, 9 उर्मिला निरौला, 10 सरिता विष्ट, 11 अचम्बरी राई, 12 रिता निरौला, 13 पवित्रा खती तिमसिना, 14 नमुना बस्नेत। प्रस्ताव नम्बर 9 माथि छलफल गर्दा आजको वार्षिक साधारण सभा आतिथ्य स्वीकारेर आउनुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको वार्षिक साधारण सभा अन्त्य भएको निर्णय गरियो। धन्यवाद।
अबको हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा आइसकेको छ। मन्तव्य राखिदिनु हुनका लागि बराहक्षेत्र नगरपालिकाका उपमेयर कमला मगरज्यूलाई र आजको यसै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने कमला मगरज्यूलाई प्रमुख अतिथिमा यहाँहरू सामु आसन ग्रहण गर्नुभएकोमा र उहाँले आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यहाँहरूको सामु आउन लाग्नु भएकोमा यहाँहरूले स्वागतको साथ कृपया सम्पूर्णलाई तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा अतिथिको रूपमा रहनुभएका अतिथिज्यू, त्यसै गरी र भव्यताका साथ सफल पार्नुहुने यस संस्थाका साधारण सदस्य तथा शेयर सदस्य साथै सम्पूर्ण आमा दिदी बहिनीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तथा यस बराह क्षेत्र नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवादका साथ हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष त हामीले यो सहकारी स्थापना जुन गर्नुभएको छ, यो स्थापना कालमा धेरै नै सक्रियताका साथ लागेर यो संस्थालाई प्रगति र उन्नतितर्फ लानुहुने धेरै सदस्य महानुभावहरूको दिवंगत पनि भएको छ होला। उहाँहरूलाई पनि सम्झँदै उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न पनि चाहन्छु। र यो संस्थालाई यहाँहरूले धेरै नै हाम्रा यहाँका समुदायहरू मिलेर सक्रिय भएर सबैजना एकबद्ध भएर आज 21औं वार्षिक साधारण सभा मनाउन सफल हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो सहकारी भन्नाले धेरै कुराहरू प्रस्ट्याइसक्नु भएको छ। सहकारी भन्नाले हामीले मिलिजुली गर्ने काम नै सहकारी हो। यो सहकारीमा हामीले सबैको एउटै विचार, एउटै भावना, एउटै आर्थिक स्तर भएका व्यक्तिहरू मिलेर स्थापना गरिएको सहकारी हो। हामीले एउटै उद्देश्य लिएर हिँडेका हुन्छौँ यस सहकारीमा। र सहकारीको मेरुदण्ड भनेकै सदस्यहरू हो। मेरुदण्ड हाम्रो दह्रो स्वच्छ छ भने हामी जताततै हिँड्न र हाम्रा हरेक अङ्गहरू चलाउन सक्छौँ। यदि मेरुदण्ड नै छैन भने हामी कहीँ पनि हिँडडुल र हलचल गर्न सकिँदैन। त्यसकारणले यस सहकारीको मेरुदण्ड भनेकै सदस्यहरू हो। र सदस्यहरूमा इमान्दारी, निष्पक्ष र नियम पालना गर्ने व्यक्ति हुनुपर्छ। समयमै बचत गर्ने, समयमै भाकामा ऋण तिर्ने, यस्ता नियमहरूलाई पालना गऱ्यौँ भने पक्का पनि हाम्रो सहकारी अझै प्रगतिको फड्को मार्गमा अगाडि बढ्दै जानेछ। र कतिपय सहकारीहरू संस्थाका सदस्यहरूले विश्वास नगर्दा र नियम पालना नगर्दाखेरि धेरै सहकारीहरू ओझेलमा परिरहेको अवस्था छ। र अहिलेको यो हाम्रो 2074 सहकारी ऐन लागू भए पश्चात हाम्रो 2075 नियमावली जारी भएको छ। कानुन भनेको सबैको लागि हुन्छ, सबैले मान्नै पर्छ। र अहिले एक व्यक्ति एक सहकारी को अभियानलाई अगाडि बढाउनु परिरहेको छ। एकका लागि सबै, सबैका लागि एक भन्ने सिद्धान्तबाट प्रेरित भई व्यक्ति, परिवार, समाज, राष्ट्र, आर्थिक हित र सामाजिक समुन्नतिका लागि उत्प्रेरित भई गर्ने सहकार्यद्वारा गरिने प्रयास नै सहकारी हो। र यो सहकारीले धेरै नै हामी महिला दिदीबहिनीहरू अहिले जुन हामीले बचत गरिरहेका छौँ, यो बचत गर्ने बानी विकासले अहिले हामी महिला दिदीबहिनीहरू समाजमा उत्पीडन भएर बसेका महिला दिदीबहिनीहरू हामी अहिले मुक्ति पाइरहेको अवस्था छ। हिजोका दिनमा हामीले धेरै ब्याज दरमा हामीले ऋण काट्नु पर्थ्यो। आजभन्दा हामीले हाम्रा बाउबाजेको पालामा हाम्रा बाउबाजेहरूले नपढ्दाखेरि धेरै नै त्यतिखेर सचेतनाका कार्यक्रमहरू टेलिसिरियलमा पनि हामीले हेरिरहेका थियौँ। बुवा बाजेहरूले 500 ऋण लिएर आउँदाखेरि एउटा जिरो थपिदिएर 5000 बनाएका थिए, 5000लाई 5 लाख रुपियाँ बनाएको अवस्था थियो। त्यसरी ऋण तिर्न नसक्दा नसक्दा जहिले पनि गरिबमै हामी हाम्रा धेरैजना त्यसरी बिताउनु भएको अवस्था छ पारिवारिक। र अहिले हामीलाई यो हामीले आफ्नै ठाउँमा आफ्नै गाउँमा 5-6 जना 9-10 जना मिलेर जब हामीले हाम्रा साथमा जति हाम्रो आम्दानी छ, हाम्रो आर्थिकले भ्याएसम्म बचत गरेर अहिले हामीले छरिएर रहेको पुँजीलाई एकीकृत गरेर हामीले हाम्रा समाजमा भएका विकृति विसङ्गति र व्यक्तिको जीवन उकास्नको निमित्त, समाज विकासको निमित्त हामीले यो सहकारीको माध्यमबाट अहिले धेरै नै उन्नतिको फड्को मार्ने गरिएको छ।
र त्यति बेला हामीलाई हाम्रा बाबुबाजेले जुन ऋणहरू लिएर तिर्न नसक्दाखेरि नाति पनातिले सम्म त्यो ऋणको भोगिरहनु पर्यो। ऋण तिर्न नसक्दाखेरि त्यो पश्चिममा पनि अहिले धेरै हामीले हलिया कमलरी भन्ने कुराहरू पनि सुनिरहेका थियौँ। अहिले यो सबै सरकारले यसलाई अन्त्य गर्दै गइरहेको अवस्था छ। बाउले ऋण काट्यो, ऋण तिर्न नसक्दा छोराले हली बस्नुपर्ने, त्यो छोराले पनि तिर्न नसक्दाखेरि नाति पनातिले तिर्नै गरी बसिरहनु पर्ने, त्यो कहिल्यै चुक्ता गर्न नसक्नुपर्ने, यस्ता खालका पीडाहरूमा हामी हाम्रो समाज अगाडि बढिरहेको थियो। र अहिले यो समाजमा हाम्रा यो सहकारीले धेरै नै हामी महिला दिदीबहिनीहरूको अहिले नेतृत्व विकास भयो, क्षमता विकासमा भयो। हामी अहिले यो सहकारीको माध्यमबाट धेरै नै साथीभाइहरूसँग पनि चिनजान, हामीले सुख दुःखमा सहायता गर्नुपर्ने, हाम्रा अभावहरूलाई बुझ्नुपर्ने कुरामा हामी अहिले सक्रिय भएर अगाडि बढिरहेको अवस्था छ। त्यस कारणले गर्दा यो हामीले हाम्रा सहकारीको माध्यमबाट जुन हामी अहिले अगाडि बढिरहेका छौँ, यो तपाईहरूको बचतले भोलि तपाईहरूको जीवन स्तर पनि अगाडि उक्सियोस् भन्ने शुभकामना दिन चाहन्छु। र हाम्रो यो महिला दिदीबहिनीहरूमा अहिले जुन हामी पुरुषहरूलाई योभन्दा अगाडि केही रुपियाँ पैसाहरू माग्नु पर्यो भने हामीले हात फैलाउनु पर्ने अवस्था थियो। आज 5000 रुपियाँ दिनु, भोलि 200 दिनु, सब्जी किन्न दिनु भन्यो, भोलिपल्ट फेरि हिसाब बुझाउनु पर्ने अवस्था थियो। तर अहिले हाम्रा महिला दिदीबहिनीहरूले सानोतिनो एक दुई गाछी खोर्सानी आलु रोपेर भए पनि बचत गरिरहनु भएको छ। कतिपय श्रीमान घर परिवारलाई पनि थाहा छैन, उहाँले बचत गरेर लुकाएर अहिले सहकारीको माध्यमबाट उहाँहरूले बचत गर्दै जाँदाखेरि कतिपय उत्कृष्ट पनि हुनुभएको छ र कतिपय आश्चर्य पनि मान्नु भएको छ। हामीलाई थाहै नदिकन सहकारीमा पसेर बचत यति गरेर त अहिले यस्तो धनी भएछस् भन्ने खालका परिवारहरू पनि भेटिएका छन्। त्यसले गर्दा हाम्रा महिला दिदीबहिनीहरूले जुन अहिले यो सहकारीले हामीलाई यसरी अगाडि बढाएको छ र यसलाई पनि हामीले सही ठाउँमा सही ढङ्गले सदुपयोग गर्दै पनि जानुपर्ने अवस्था छ। किन भन्दा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 दिएको जुन अधिकारमा न्यायिक समितिको संयोजक उपप्रमुख रहेको हुनाले यो उपप्रमुखको संयोजकले हेर्नुपर्ने सानातिना विवादहरूलाई अहिले लेनदेनको धेरै नै विवादहरू आइरहेको अवस्था छ। यसमा महिलाहरू धेरै नै पीडित भइरहनु भएको छ र ऋण साथीभाइहरूलाई साक्षी लिएर बसिदिनुहुन्छ, ऋण काट्नुहुन्छ, तर त्यो ऋण फजुल खर्चमा, हाम्रो फजुल खर्च भनेको कस्तो हुन्छ यहाँहरूले पनि बुझ्न जरुरी छ। हामी 500 रुपियाँ पैसा बोकेर बजार जान्छौँ, 5 किलो चामल 1 लिटर तेल गरेर हामीले छुट्याएर गएको 500 रुपियाँ हुन्छ भने भरे हामीले यहाँबाट सोचेर गएको भन्दा उहाँ गएर देखेर आफ्नो अगाडि आँखाले देखेको चिजहरू चाहिँ किनेर लिएर आउँछौँ। हाम्रो मेन आवश्यकता, हामीलाई पहिलो प्राथमिकता चाहिने जरुर चिज के हो त, त्यसलाई मात्रै फोकस गरेर हामीले त्यसलाई खरिद गर्नुपर्छ। हाम्रो त कस्तो विचार छ, बजारमा साथी भाइसँग साथी गयो, उसले कपडा किन्न भनेर साथी गयो, आफूलाई पनि मनपर्छ तिनीहरू किन्दै, त्यो हाम्रो फजुल खर्च हो। हामीलाई अत्यन्त आवश्यक छैन, त्यो कुरा बुझ्नु जरुरी छ। त्यसले गर्दा फजुल खर्चबाट हामीले जोगिनु पर्दछ। आज तपाईँले 5 कप चिया खानुहुन्छ भने 1 कप चिया घटाइदिनुहोस्, त्यो 1 कप चियालाई बचत गरिदिनुहोस्। तपाईँको बचत गर्ने बानी पनि बसाल्दै जान्छ, तपाईँको आम्दानी पनि बढ्दै जान्छ। हाम्रो खर्च धेरै हुन्छ, आम्दानी गर्न सकिँदैन। अहिले तपाईँको बच्चा बच्चीलाई 100 रुपियाँ केही पनि होइन, तर हामीले अहिले हाजिरा 300-400 होला, बिहानदेखि बेलुकासम्म काम गरिरहँदा पनि मरेर पसिना बगाउँदाखेरि हाम्रो हाजिरा त्यति बस्छ। त्यसले गर्दा अलिकति हाम्रा यो जुन अहिले न्यायिक समितिमा आउने केसहरूको बारेमा पनि यहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु। धेरै महिला दिदीबहिनीहरूले साथीभाइलाई साक्षी बसिदिनु भयो, साक्षी बसिदिँदाखेरि अहिले त्यो विश्वास चाहिँ नदिलाइदिँदाखेरि, समयमै नतिर्दिँदाखेरि सबैजनालाई ऋण लिनको लागि वञ्चित हुनुभएको छ र उहाँहरूलाई टर्चर आइरहने, टर्चर आएपछि फ्यामिलीले पनि उहाँहरूलाई टर्चर दिएर कसैको आगोले पोलिदिने, कसैले पानी खनाइदिने जस्ता घटनाहरू आइरहेको छ साथीको लागि साक्षी बसिदिँदाखेरि। त्यस कारणले गर्दा अहिले हाम्रा जुन महिला दिदीबहिनीहरूको अहिले धेरै नै हामीले हिंसाका कुराहरू गरिरहेका छौँ। यो हिंसाका कुराहरू गरिरहँदाखेरि हामी हाम्रो परिवारबाट चाहिँ हामी सभ्य भएर जानुपर्ने जरुरी छ। अर्कालाई आरोप, अर्कालाई कमी कमजोरी देखाएर हामी कहिले पनि सफल हुन सक्दैनौँ। त्यस कारणले हामी महिला दिदीले हाम्रो या त मेरो परिवारमा म हिंसा गर्दिनँ, हिंसा गराउँदिनँ भन्ने एउटा सोच लिएर अघि बढ्नुभयो भने पक्कै पनि यो महिला हिंसा न्यूनीकरणमा धेरै नै सहजता हुँदै जाने छ। र हाम्रा यो जुन बचत तथा ऋणको कारोबार मात्रै नभएर अहिले धितो पासहरूमा पनि धेरै नै चङ्गलमा परिरहेको छ हाम्रा महिला दिदीबहिनीहरू। श्रीमान विदेशमा, ससुरा पढे लेखेका छैनन्, कोही अपाङ्ग भएर बसेका छन्, कसैले तपाईँको जग्गा दिनुहोस्, म तपाईँलाई यसरी तिर्दिन्छु, मलाई यति आपत पर्यो भनेर जग्गै धितो राखिदिएको केस छ। तर त्यो समयमा नफर्काइदिँदाखेरि अहिले कतिपयले त आत्महत्या पनि गर्न समेत सफल हुनुभएको छ। त्यस कारणले गर्दा हामी महिला दिदीबहिनीहरू धेरै नै सजग हुनुपर्ने अवस्था छ। साक्षी त बसिन्छ, साथीलाई सही त्यो ऋण चाहिएको हो होइन। त्यस कारणले यहाँहरूलाई अलिकति धैर्य गर्न पनि चाहन्छु। र यो जुन अहिलेको यो हाम्रो खर्चको बारेमा पनि मैले बताएँ र यो लेनदेनको बारेमा पनि बताएँ, यस्तोमा नफस्नु होला, यहाँहरूलाई पनि सचेत गराउन चाहन्छु यसै आजको यो मेरो मन्तव्यबाट। र यहाँहरूले अहिले जुन यो कार्यक्रममा यसरी बिहानदेखिको बसिरहनु भएको छ, धेरै नै छटपट पनि होला। हामी महिला दिदीबहिनीहरूलाई त धेरै कामको चटारो पनि परिरहेको छ र बेला बेलामा यसरी कार्यक्रम हुँदाखेरि हामीले महिला दिदीबहिनीको पाटोमा भएका कानुनका कुराहरू पनि बुझ्न जरुरी रहेको छ। त्यस कारणले गर्दा यहाँहरूलाई अलिकति ध्यान आकर्षण गर्न चाहन्छु। र अहिलेको यो जुन हाम्रो महिला दिदीबहिनीहरूले अघि मैले समाजमा उत्पीडन भएबाट हामी अहिले मुक्त भएका छौँ। यो आर्थिकमा पनि, आर्थिक कारोबारमा पनि अहिले हामी अगाडि बढिरहेका छौँ। किन भन्दा अब हामीले पुरुषको हात फैलाउनु पर्दैन, हामी आफै सक्षम भएका छौँ। हाम्रो जीवन स्तर पनि पहिलेको हेर्दाखेरि अहिले धेरै नै अगाडि बढिरहेको अवस्था छ। र यो जुन अहिले हाम्रो नयाँ कानुन आएको छ, यो बाल विवाह 20 वर्षदेखि मुनिका बिहे गर्ने गराउने दुवैलाई सजाय तोकिएको छ, जरिवाना र सजाय, यसमा सचेत हुन जरुरी छ। र अर्को कुरो मानव बेचबिखन भन्ने पनि अहिले आएको छ। पहिले अब चेलीबेटी बेचबिखन भनिएको थियो भने अहिले मानव बेचबिखन, पुरुष पनि बेचिने भएको हुँदाखेरि अहिले मानव बेचबिखन भनेर यसलाई कसुरको रूपमा लिएको छ। त्यस कारणले गर्दा हाम्रो यो बरा क्षेत्रमा अहिले अत्यधिक मात्रामा लागु पदार्थ दुर्व्यसनहरू बढ्दो क्रम भएको हुनाले सक्ने पनि देखिरहेको छौँ। हामीले हिजो अलिकति भेलामा अलिकति समुदायको धेरै व्यक्ति भएको ठाउँमा बोल्न नसक्ने महिला दिदीबहिनीहरू अहिले आफूले जानेका सुनेका कुराहरू व्यक्त गर्न सक्नुभएको छ। यसमा पनि हामीले खुसी मान्नै पर्नेछ। र अहिलेको राजनीतिको क्षेत्रमा हेर्ने भने अहिलेको संविधानले हामी महिला दिदीबहिनीहरूलाई धेरै नै अधिकारहरू दिएको छ। यो अधिकारबाट वञ्चित हुनु कदापि हामी नहौँ, हाम्रा हक अधिकारहरू प्राप्त गर्न हामी लडिरहौँ। र यो जुन महिला दिदीबहिनीको क्षेत्रमा हामीले काम गरिरहँदाखेरि धेरै कुराहरू अहिले यो विदेशमा वैदेशिक रोजगारमा श्रीमान जाने, यहाँ श्रीमती हुने र त्यो उहाँले पठाएका रकमहरू सबै हिनामिना साथीभाइहरूलाई दिँदाखेरि अहिले त्यो पैसा नफर्केको कारणले गर्दा पनि धेरैजसो सम्बन्ध विच्छेदहरू केसहरू आइरहेको छ। त्यस कारणले गर्दा हामी यो जुन महिला दिदीबहिनीहरूको अहिले हाम्रो बरा क्षेत्र नगरपालिकामा हामीले धेरै नै सम्बन्ध विच्छेद भन्दा पनि सम्बन्ध चाहिँ मिलाएको केसहरू छ धेरै जसो। त्यस कारणले गर्दा अब हामी आर्थिक रूपमा सबल भएर हामी अगाडि बढौँ। हाम्रो समाजमा विकृति, विसङ्गति र अन्यायमा परेका व्यक्तिहरूको लागि हामीले उहाँहरूलाई न्याय दिलाउन हामी सबैजना अग्रसर भएर अगाडि बढौँ र यो सहकारीको माध्यमबाट हामीले हाम्रा समाजमा भएका जुन हाम्रा सदस्य महानुभावहरूका जुन परिवारहरू हुनुहुन्छ, उहाँहरूका परिवारहरूमा यो सहकारीका आम्दानीले यही सहकारी संस्थाका सदस्यहरूको परिवारमा हित हुने काम शिक्षा, स्वास्थ्य क्षेत्रमा लगानी गरोस्। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी महिला दिदीबहिनीहरूले क्षमता विकास, नेतृत्व विकासको तालिम, सिपमूलक तालिम, ड्राइभिङ तालिमहरू यस्ता कार्यक्रमहरूमा हामीले बजेटहरू छुट्याएर कार्यक्रमहरू गरिरहेका छौँ। र यसरी विभिन्न सङ्घ संस्थाहरू छन् हाम्रा महिला दिदीबहिनीहरूका, यस्ता विभिन्न सङ्घ संस्थाका महिला दिदीबहिनीहरूको एक दुईजना प्रतिनिधित्व हुने गरी त्यहाँ तालिम गराउँछ। यस्तोमा पनि यहाँहरूले यहाँ हाम्रा संस्थामा जो चाहिँ नेतृत्व गर्न अगाडि बढिरहनेछ, जो चाहिँ सक्षम भएर सक्रियता साथ अगाडि बढ्छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ छनौट गरेर त्यहाँ सहभागी पनि गराउन सक्नुहुन्छ। र हाम्रा महिला दिदीबहिनीहरूले यो जुन सहकारीमा एउटा नियमलाई पालना गर्ने, जुन अघि मैले भने समयमा ऋण लियौँ, समयमै तिर्यौँ र समयमै बचत गऱ्यौँ भने पक्कै पनि भोलिका दिनमा अझ यो चन्द्रमा सहकारी संस्थाले अझै उत्तरोत्तर प्रगतिको फड्को मार्दै जानेछ भन्ने यहाँहरू समक्ष राख्दै आगामी दिनहरूमा पनि यो चन्द्रमा सहकारी संस्थाले यहाँहरूको इमान्दारीको र निष्पक्ष यहाँहरूको सोचले गर्दाखेरि आगामी दिन पनि यो आम्दानी मात्रै हेर्ने होइन, हामीले संस्थाको आम्दानी, हाम्रोसँग पुँजी सम्पत्ति भवन छ, हामीसँग गाडी छ भनेर मात्रै होइन, ताकि भोलिका दिनमा हाम्रा यस संस्थामा आबद्ध हुने सदस्य महानुभावहरू चाहिँ धनी हुँदै जानुहोस् भन्ने शुभकामना साथ यहाँहरू माझबाट म बिदा हुँदै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, जय सहकारी।
आजको यसै कार्यक्रमको सभाध्यक्षको तर्फबाट साथै सभा विसर्जन गरिदिनु हुनका लागि सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम प्रस्तोता मौसम विश्वकर्मा यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय सहकारी।
भाइ, आजको चन्द्रमा सामुदायिक बचत तथा ऋण सहकारीको 21औं साधारण सभामा पाल्नुहुने आजका प्रमुख अतिथि नगर प्रमुख कमलाज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, जति पनि उपस्थित आमा दिदी बहिनीहरू र कर्मचारी भाइ बहिनीहरू र पत्रकार भाइ बहिनीहरू, आजको हाम्रो 21औं साधारण सभामा उपस्थित त राम्रै देखिएको छ, तर पनि अहिले हाम्रो अलिकति भवनले गर्दा, यो घेराबेराले गर्दा हामीले तपाईहरूलाई बाटोसम्म राख्न परेकोले हामी त्यसमा तपाईहरूसँग क्षमा माग्दछौँ। अहिलेको साल त दुःख सुख साधन सभा 21औं साधारण सभा अप्ठ्यारै तरिकाले बित्यो। अब आउने दिनमा चाहिँ हामीले पनि पछाडि हाम्रो जग्गा छोडिएको छ, अब सधैँभरि सधैँ किन कुचेर ठाउँमा गर्ने, अब चाहिँ यस भवनलाई यो घेराबेरा भत्काएर पछाडि सार्ने पनि जानकारी गराउँदछु। धेरै कुरा आए, सबै सङ्घ संस्थाहरूले पनि धेरै भन्नुभयो, सबै कुरा तपाईँहरू जान्नुभएकै छ, सबै सहकारीमा बस्नुभएकै छ। धेरैवटा कुरा पनि बचत गर्नुपर्छ, राम्रो ऋण लगानी पाइन्छ, राम्रो इमान्दार गर्दा हामीले आजसम्म राम्रो बचतकर्ताहरूलाई एउटा समूहमा अलिकति पाकोहरूलाई समूहमा हामीले पनि सम्मान गर्यौँ। त्यस पछाडि सञ्चालकमा छोडिनु भएकोलाई पनि सम्मान गर्यौँ। अब आउने दिनमा पनि हामीले राम्रै ऋण लगानी गर्नेछौँ, बचत पनि बढाउनेछौँ, सेयर पनि बढाउनेछौँ। हाम्रो पनि यसपालिको ब्याज पनि असार मसान्तदेखिको 16%मा झरेको जानकारी सेयर सदस्यले पाइसक्नु भएको छ। यसपालिको साधारण सभामा जति पनि उपस्थित भएर जति साँगुरो भएर बस्नुभएको छ बाटैदेखिको उहाँहरूलाई पनि क्षमा याचना माग्दै धेरै कुरा भन्न चाहदिनँ। 21औं साधारण सभामा पाल्नुहुने सबैलाई चन्द्रमा बचत तथा ऋण सहकारीको तर्फबाट म अध्यक्ष मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई पनि अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।